राप्रपाको अध्यक्षमा कमल थापालाई हराउँदै युवा नेता राजेन्द्र लिङ्देन विजयी भएका छन्। आइतबार बिहान सम्पन्न मत परिणामबाट थापालाई 167 मतले हराउँदै लिङ्देन विजयी भएका हुन्। लिङ्देनले 1844 र थापाले 1677 मत ल्याएका छन्। राप्रपाको शनिबार अबेर रातिसम्म सम्पन्न भएको मतदानमा 3873 जनाले मतदान गरेका थिए। को हुन् राजेन्द्र लिङ्देन? 2022 साल भदौ 22 गते ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मिएका राजेन्द्र लिङ्देन झापाका स्थायी बासिन्दा हुन्। बुबा प्रहरीमा भएकाले उनको बसाइ भने झापा जिल्लामै भएको थियो। राजनीति शास्त्र र इतिहासमा स्नातकोत्तर गरेका लिङ्देनले 2039 सालदेखि राजनीतिक यात्रा सुरु गरेका हुन्। राप्रपाको विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष समेत हुन्। लिङ्देनले 2049 र 2054 सालको चुनावमा झापाको गोलधापबाट वडाध्यक्ष जितेका थिए। 2060 सालमा जिल्ला विकास समिति झापाको सभापति समेत बनेका लिङ्देन 2056 सालको संसदीय चुनावमा झापा क्षेत्र नम्बर 3 मा तेस्रो र 2070 सालको चुनावमा दोस्रो मत ल्याएर पराजित भए। 62-63को जनआन्दोलनका बेला उनलाई झापाको बिर्तामोडमा तत्कालीन नेकपा माओवादीका कार्यकर्ताले कालो मोसो दले। उनको गोलदापमा रहेको घर आगजनी गरेर ध्वस्त बनाइयो। केही समय अघि मात्र उनी गोलदापमा रहेको घर मर्मत गरी त्यहाँ बसोबास गर्दैछन्। उनी त्यहाँबाट विस्थापित भएर बिर्तामोडमा बसोबास गरे। धेरै समय आफ्नो गाडी हाँक्दै यात्रु पनि बोके, तर सिद्धान्तमा अविचलित लिङ्देन राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दामा अडिग रहिरहे। उनी नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलासँग पराजित हुँदै आएका थिए। उनै लिङ्देनले काङ्ग्रेसका सिटौलालाई भारी मतान्तरले पराजित गर्दै 2074को प्रतिनिधि सभामा विजयी भएका थिए। लिङ्देन 2064 सालमा राप्रपा नेपालको केन्द्रीय सदस्य भएका थिए भने 2070 सालमा राप्रपा नेपालको महामन्त्री भए। सामान्य परिवारमा जन्मेर पञ्चायती राजनीति हुँदै बहुदल आएपछि राप्रपाको राजनीतिमा लागेका झापाली नेता लिङ्देनले प्रत्यक्षतर्फको जित दिलाएर राप्रपा पार्टीलाई 0 सिटबाट जोगाएर वाहवाही पाएका थिए।
र उपस्थित देशभरबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा हामी सहभागी भइरहँदा अघिल्लो चोटिको यो सडकमा भएको ऐतिहासिक एकता महाधिवेशनको म स्मरण गर्न चाहन्छु। त्यसबेलाको उद्घाटन समारोहको स्मरण गर्न चाहन्छु। त्यसबेला नेपालका तीनवटा ठुला पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीका बीचमा प्रतिस्पर्धा चलेको थियो राप्रपाको प्रशंसा गर्नमा। राप्रपालाई कसले नजिक राखेर जाने भन्ने कुरामा उहाँहरूको प्रतिस्पर्धा चलेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदय र उसको विकास भइराखेको छ भन्ने कुरा उहाँहरूले आफ्नो सम्बोधनबाट व्यक्त गरिराख्नु भएको थियो। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता लामो समय टिक्न सकेन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी आज यहाँ आइपुग्दाखेरि देशको एउटा राष्ट्रिय मान्यता प्राप्त पार्टी समेत बन्न सकेन। 3% कटाउन नसक्ने पार्टी बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आज सडकमा सर्वाधिक लोकप्रिय बनेर गएको छ।
हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा मानिसहरू सडकमा हजारौंको सङ्ख्यामा निस्किराखेका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। त्यसमाथि पनि अहिले यो चोटिको एकीकरणको यो 2 वर्ष झन् राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो, राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। तपाईहरू सबलाई स्मरण गराउन चाहन्छु, अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरूका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढङ्गले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने, यही शैलीबाट, यही कार्यशैलीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि लैजाने हो भने अब राजेन्द्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी आफै समाप्त हुन्छ भन्छ अनि अध्यक्ष हुन खोज्छ भनेर भन्नेहरू पनि छन्। म समाप्त हुन्छ त भन्दिनँ, तर कसरी 3% कटाउने अनि कुनै एउटा पार्टीसँग मिलेर कसरी 2-4 सिट जित्ने भन्ने कुरामा मात्रै केन्द्रित हुन्छ, त्यही मात्रै देखिन्छ। जसोतसो जोडजाड गरेर 3% कटाउने, कुनै पार्टीसँग मिलेर 2-4 सिट जित्ने, जोडजाड गरेर 8-10 सिटको पार्टी बनाउने र कुनै पार्टीको पिछुवा बनेर केही मान्छेलाई मन्त्री बनाउने पार्टी बन्न सक्ला, तर यही कार्यशैलीले राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पार्टी बन्न सक्दैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, देशलाई राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हामी केही व्यक्तिको कुरा होइन, एउटा पार्टी रहने नरहने कुरा होइन, हामीले बोकेको मुद्दा रहने नरहने भन्ने प्रश्न उठिसकेको छ। हामीले यो मुद्दा जीवित राख्नको लागि पनि, यो मुद्दालाई स्थापित गर्नको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधारा राख्ने व्यक्ति, समूह, सङ्गठन, संस्था र पार्टी र अन्य धार्मिक क्षेत्रलाई समेत समेट्ने ढङ्गले अगाडि बढ्न जरुरी छ। जबसम्म हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधाराका मानिसहरूलाई जुटाएर लैजान सक्दैनौँ, तबसम्म राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने कुरा केवल कोरा कल्पना मात्रै हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई साथीहरूलाई भन्न चाहन्छु, मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा निकास निकाल्नुहोस्, एउटा इतिहास रच्ने काम गर्नुहोस्। दुईटा अध्यक्ष श्रद्धेय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले हिजो एकै दिन आफ्नो राजनीतिक जीवनको एउटा सर्वोत्तम दिनको निर्माण गर्नुभएको छ। उहाँहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी र कृतज्ञ रहनेछ। म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यही कुरा म अर्का अध्यक्षज्यूलाई पनि सादर निवेदन गर्न चाहन्छु। समयको पच्चापलाई बुझ्नुहोस्। समयको पच्चापलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरू अगाडि बढ्ने बाटो खोलिदिनुहोस्। तपाईँहरू काम नलाग्ने हुनुभयो, तपाईँहरू फेल हुनुभयो भनेर हामीले भनेकै छैन। तपाईँहरूको योगदान, तपाईँहरूको भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीमा अझै पनि चाहिन्छ। तर यो कार्यकारिणी भूमिकामा परिवर्तन गर्नु पर्यो। एकचोटि यो कार्यकारिणी भूमिका फेरेर हेर्नु पर्यो। यो कुरामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म यति पनि असभ्य छैन कि म संस्कारको राजनीतिलाई भुलौँ। मैले माइक्रोफोन पाएँ, मैले भन्ने धेरै कुराहरू छ, म आधा घन्टा यहाँ चिच्याएर यो सभालाई उत्तेजित गराउँ, म त्यो गर्दिनँ। मैले समय सीमालाई बुझ्छु। फेरि पनि देशभरिबाट आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।